के तपाई गम्भीर बिरामी परेर आर्थिक अभावको कारण उपचार हुन नसक्दा छटपटाउनु भएको त छैन? यदि त्यसो हो भने अब सरकारले विभिन्न 8 प्रकारका रोगको उपचारको लागि 2 लाखसम्मको उपचार सुविधा प्रदान गर्ने भएको छ। सरकारले क्यान्सर, मुटु, मृगौला, head injury, spinal injury, sickle cell anaemia, parkinsonism र अल्जाइमरका बिरामीलाई 2 लाखसम्मको उपचार सेवा प्रदान गर्ने भएको हो। स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध भएको पहिले भन्दा दोबर उपचार सहायता प्राप्त गर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले 8 जटिल रोगको बिरामीले हाल पाइरहेको 1 लाख उपचारमा थप 1 लाख गरी 2 लाख सुविधा प्राप्त गर्ने बताउनु भएको छ। मन्त्री पौडेलले कडा रोग लागेर स्वास्थ्य उपचारका लागि खर्च जुटाउन नसकेर समस्या भोगिरहेका नागरिकको पीडामा राहत दिने सोचको साथ साउन 1 गतेबाट 8 प्रकारका बिरामीले 2 लाख उपचार सेवा प्राप्त गर्ने बताउनुभयो। 8 जटिल रोगका बिरामीलाई राहत हुने हिसाबले रकम वृद्धि गर्ने घोषणा गरेको थियो। सोही अनुसार मन्त्रालयले स्वास्थ्य बीमा बोर्डलाई पत्राचार गरेको थियो।